Hello guys, welcome back to my channel. आज म धेरै दिनपछि फेरि देखा पर्दैछु। अब मैले छिटो छिटो भिडियो निकाल्छु भनेको थिएँ, अब खै के भयो के भयो, बिचमा म एक दुई दिन दुई चार दिन बिरामी, फेरि बिरामी भएँ होइन। अनि त्यस पछाडि मेरो फोनमा केही समस्या खराबी आयो, सबैले रोक्दै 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 लिएर गएर आज चाहिँ बल्ल 12-15 दिन पछाडि फेरि काममा उत्रेँ। अब आज चाहिँ म कहाँ जान्छु चाहिँ मलाई थाहा छैन। यत्तिकै आज माइक पनि एउटा किन्नुपर्ने छ, इयरफोन पनि खत्रो हुन थालिसक्यो। आज एउटा माइक पनि किन्नु छ, माइक किन्ने। अनि त्यस पछाडि यत्तिकै अब कता कता गइन्छ त्यसको चाहिँ आज भ्लग बनाउँछु। अब म चाहिँ माइक किन्न कता जाऊँ, मैले पुतली सडक अलि अस्ति एउटा पसलमा सोधेको थिएँ, त्यतिखेर मेरो गोजीमा बजेट थिएन। अब चाहिँ म पुतली सडक गएर माइक लिएर आउँछु अनि माइकको अनबक्सिङ गरेर माइक कस्तो रहेछ त्यो पनि हेरौँला। अनि आज यत्तिकै यताउता डुल्दै दिन बिताउनु पर्ला जस्तो छ। हेलो गाइज, मैले चाहिँ माइक किन्न चाहिँ म पुतली सडक पुगिनँ। यहीँ गौशालामा एउटा पसल थियो, मैले जहाँबाट चाहिँ इयरफोनहरू यताउता लैरहन्थेँ, त्यहाँ गएर एकचोटि सोधेको, त्यहाँ चाहिँ राम्रो भेटाएँ। माइक चाहिँ मैले किनिसकेँ, तर अझ मैले युज चाहिँ गरेको छैन। अब म सँगसँगै तपाईँहरू सँगसँगै अनबक्सिङ गर्ने भनेर अब म अनबक्सिङ गर्न चाहिँ म कहाँ जाऊँ त्यो चाहिँ मलाई थाहा छैन। यहाँ बसौँ कि म चाहिँ त्यहाँ पशुपतिको माथि एउटा चोक छ नि त, त्यहाँ गएर चाहिँ यो अनबक्सिङ गर्छु। अनि त्यस पछाडि चाहिँ यसलाई युज गरेर आज यो भिडियोमा पनि यसलाई चाहिँ युज गरेको केही क्लिपहरू निकाल्छु। त्यस पछाडि चाहिँ हाम्रो नयाँ माइकसँग नयाँ साउन्डसँगै हाम्रो भ्लगहरू सुरु हुन्छ भोलिबाट चाहिँ। अब आज म गौशाला चोकमै छु, अब म पशुपति छिर्छु अनि त्यहाँ माथि गएर बसेर मजाले त्यो घाममा चौरमा बसेर अनबक्सिङ गर्नु पर्ला है त। ल अहिले म चाहिँ पशुपतिको गेटमा आइसकेँ। अब चाहिँ म पशुपतिको गेटमा आएँ। अब यहाँबाट भित्र चाहिँ आज शनिबार हो नि त, अलि थोरै थोरै भिड जस्तो पनि छ, तर खाली पनि छ, त्यसै छ। अब यो बाटो चाहिँ तपाईँलाई मैले यसभन्दा मेरो सुरुको फर्स्ट भिडियोमा चाहिँ यहाँको भ्लग बनाएको थिएँ, अनि त्यही भएर आज चाहिँ अनि मैले पिटीको त्यो बुक गर्दाखेरिको एउटा यसभन्दा अगाडि भ्लग बनाएको थिएँ नि त। मैले चाहिँ पिटीको त्यो ब्याङ्कमा गएर चाहिँ गरिनँ, मैले डलर कार्डबाट चाहिँ पिटीको पेमेन्ट गरेँ। फोकटमा पैसा खाँदो रहेछन् तिनीहरूले, कति हाम्रो जति त्यो फी हुन्छ नि त, त्यो फीको 15% चाहिँ उनीहरूले ट्याक्स लिँदो रहेछ क्या हामीबाट। त्यसले गर्दाखेरि लगभग 4000 जति चाहिँ ट्याक्स बुझाउनु पर्दो रहेछ। त्योभन्दा त डलर कार्ड बनायो भने त 1000 रुपियाँमा डलर कार्ड बन्छ प्यान कार्ड भएपछि, अनि त्यसबाट छिनको छिनमै पेमेन्ट भइहाल्छ होइन। मेरो एउटा साथीको थियो, अनि साथीलाई भनेर त्यसबाट गरिदिएँ मैले चाहिँ। अब चाहिँ म ढुक्क भएँ। मैले फेब्रुअरी 26 को चाहिँ डेट बुक गरेको छु। पढ्न चाहिँ केही पढेको छैन, इङ्ग्लिस चाहिँ के भन्छन् त्यो राम्रो आउँछ, धेरै राम्रो आउँछ, कति आउँछ त्यो चाहिँ मलाई थाहा छैन। सायद मेरो भिडियोमा एउटा पनि इङ्ग्लिस सब वर्ड भन्छ नि, एउटा आजसम्म युज गरेको छैन होला, बेला लाग्छ वर्ड बोल्दाखेरि पनि। आइएल्सभन्दा अलिक पिटी सजिलो हुन्छ कि भनेको, खै पिटी पनि त्यसै यस्तै छ। यहाँ चाहिँ बाँदरहरू यताउता गरिरह। म चाहिँ अलिक तलसम्म आइसकेँ। अब चाहिँ म तपाईँहरूलाई मेरो पछाडिको सिनारियो देखाउँछु, अनि म माथि गएपछि चाहिँ अनबक्सिङ गर्ने है त। ल।
गेटनिर आइसकेँ, माथि जाने त्यो चाहिँ। कस्तो घाम परेर होला मेरो मुख चाहिँ देखिया छैन होला। घाम यसो गइरह, म अलि माथि गएर भिडियो बनाउँछु है त ल। म चाहिँ अब माथिको सिँढीनिर आइसकेँ। अब चाहिँ म सिधा माथि चौरमा जान्छु। अनि चौरमा अलि राम्रो ठाउँ भेटाएर। हेलो, चाहिँ नानीहरूले बदाम बेचेर बसिरहेको छ। बदाम चाहिँ अहिले मैले खाइनँ, मलाई खोकी लाग्छ, त्यही भएर। सो अब चाहिँ म यहाँनिर आइसकेँ। यहाँ चाहिँ खै के को टेन्ट लगाइरहेको रहेछन्। उफ, यहाँ बाँदर बसिरह। आज चाहिँ शनिबार हो, त्यही भएर कस्तो भिड छ होला। मलाई बस्ने ठाउँ भेटाउन पनि गाह्रो छ। म अब एउटा पानी किन्छु अनि एउटा राम्रो बस्ने ठाउँ खोज्छु, अनि त्यस पछाडि फेरि भिडियोमा आउँछु है त ल। आज शनिबार भएर होला जम्मै प्याक छ है, कोही बस्ने ठाउँ छैन। मलाई शीतलमा बस्नु मन लागेको थियो। कोही कपाल आएर बसिरहेछ, कोही के गरी बसिरहेछ। एक्लै जीवन पनि एक्लै जाने भयो। कस्तो घाम छ कि, मलाई शीतलमा बस्न मन लागिरहेको थियो। म खोजिरहेको छु है ठाउँ। ओ त्यो रुखमुनि बस्थेँ कस्तो मजाले होइन, त्यहाँ फेरि दुइटा टक्क जोडी भनेर बसिरहन् है। So it's little hard to find a place for me alone. थोरै इङ्ग्लिस पनि बोल्नु पऱ्यो नि त फेरि। अब पिटी एक्जाम दिन थालेको, यहीँ बस्थ्यौँ कि जस्तो लागिरह। तर यहाँ घाम छ यार लास्टै है, यस्तो घाम लागिरह। अब जाडो पनि जान थाल्यो, मलाई पसिना आउनु थाल्यो, कस्तो तिर्खा लागिरह। पानी त किनेँ मैले, तर मलाई शीतलमा बस्नु मन लागेको थियो। ओके, मलाई अझै खोज्छु है त्यो ल। धेरै बेरको मेहनतपछि मैले एउटा ठाउँ भेटाएँ। ठाउँ त गतिलो छैन, यत्तिकै आएर बसिरहेको छु। अब यहाँ मोबाइल राख्ने ठाउँ बनाउँछु, अनि त्यस पछाडि बल्ल एकैछिन यहीँ बसेर माइक पनि हेर्नु पऱ्यो राम्रोसँग, अनि त्यस पछाडि एकैछिन पढ्नु पर्ला। आज चौरमा आएर पढ्दा कस्तो फिलिङ रहेछ होइन। त्यो चाहिँ यता चाहिँ दुइटा कपल बसिरहेको होइन। अनि म चाहिँ यत्तिकै माथि कतिखेर चिया आउँछ भनेर कुरेर बसिरहेको छु। ल है, मैले आधी घन्टाको मेहनतपछि यस्तो मोबाइल अट्याउने ठाउँ चाहिँ बनाएँ हल्का। अनि अब मैले पहिलो काम भनेको मैले पानी खान्छु, मलाई प्यास लागिरह। अब चाहिँ मैले तपाईँहरूलाई मैले किनेको माइक देखाउँछु है। This is the mic Boya M1, superb sound for presentation and video recording. This is my mic. आज मैले किनेको 1200 खर्च गरेर। मेरो लागि त 1200 धेरै ठुलो कुरो हो क्या। त्यत्रो पैसा खर्च गरेर मैले माइक किनेँ। अब चाहिँ यो माइक लाएर भिडियो रेकर्डिङ सुरु गर्नुपर्ने हो। अनि यहाँ चाहिँ के के छ है, मलाई चाहिएको चाहिँ यो हो। यो चाहिँ त्यो माइकलाई अड्डाउने हो। औ हात चिलायो फेरि अझै। माइकले अड्डाउने हो यो चाहिँ। यस्तो छ है। अनि अर्को चाहिँ यस्तोभित्र चाहिँ यस्तो थैलीमा चाहिँ मलाई माइक दिएछ। I'm opening it. फेरि थैला थैली निकालेर खोल्दाखेरि बाँदर आएर मेरो थैला लैदियो भने चाहिँ मैले के गर्ने होइन। यो चाहिँ मेरो भयो। यो चाहिँ माइक अनि यो चाहिँ मोबाइलमा लगाउन मिल्छ अनि कता कता अड्डाउन मिल्छ होइन। यहाँबाट चाहिँ अन अफ भनेर देखाइरहेको छ, सायद देखेन होला है। यहाँ चाहिँ अन अफ छ, यसलाई माथि लैजान नि मिल्छ है, तल लैजान नि मिल्छ। अनि यहाँ चाहिँ के तारलेमा मलाई चाहिँ जति चाहिन्छ त्यति चाहिँ फुकाल्नु पर्यो होला सायदै। यहाँ अड्काउने थियो है। Did it. ओ धेरै तल तल लानु होला कि। That's enough. राम्रो देखियो है, लुक्स बेटर। कहाँ कहाँ this is like this. But अब मैले चाहिँ यो लगाउँछु यसमा है। अब म बोलेको सुनिन्छ होला मेबी। बट now अब चाहिँ मैले मेरो माइकबाट चाहिँ भिडियो बनाउँछु है त ल है। नाउ अहिले मेरो भोलि चाहिँ यो मेरो माइकबाट आइरहेको छ है। तर मैले यहाँ सबै बनाएँ अनि लास्टमा यो बाँध्न पर्ने थियो, कहाँ फालेँ कहाँ फालेँ।
मैले गर्न थालेपछि केही न केही नबिगारिकन त केही पनि चिज बन्दैन। सिधा कुरा, सिधा तरिकाले आजकल केही चिज बन्दैन मेरो, सधैँ केही न केही बिग्रिनै पर्छ।
नाउ एकैछिन पढौँ अनि त्यस पछाडि चाहिँ यहाँबाट निस्किने है त।
मैले चाहिँ एकैछिन पिटीको पढेँ होइन। अब मैले चाहिँ एकछिन माइन्ड फ्रेस गर्नको लागि चाहिँ मसँग एउटा I have this is the essence of Bhagavad Gita भन्ने छ होइन। This is यहाँ यसरी कसरी देखिन्छ है, जसरी देखिन्छ। Now I am reading this book एकैछिनको लागि, किन भन्दा त्यो हुन्छ नि एउटै चिज अलि धेरै बेरसम्म पढ्यो भने चाहिँ मेरो दिमागमा घुस्दैन। त्यही भएर चाहिँ म एकैछिन फ्रेस हुनको लागि चाहिँ यो बुक पढ्छु।
हेलो गाइज, मैले चाहिँ यो पनि अलिकति पढेँ। आज मलाई बहुत चिया खाने मन लाग्थ्यो, चिया आज now I put it. अनि मैले चिया आएपछि चाहिँ भिडियो बनाउँछु है त ल।
म जस्ट चियाको वेट गरिरहेको, चिया आउँछ, चिया खान्छु अनि एकैछिन केही बेर पढ्ने भए पढ्छु and then I will return to my room, home, whatever it is. अझ चाहिँ अब के भनौँ, के भन्न बाँकी छ जस्तो लागेन मलाई होइन। मेरो खुट्टा दुखिसक्यो है यसरी बसिरहँदा। चिया आयो है गाइज, अब म चिया खाँदैछु है त। बहुत मिठो छ। चिया खाएपछि मलाई मेरो फेसमा अलिक उज्यालोपना आइरह होला होइन, म खुसी भए जस्तो देखिरहेको होला। चिया चिया मात्रै होइन, चिया अमृत हो भन्छ नि त, त्यस्तै। अब म यहाँ चियाको पर्खाइमा थिएँ। अब चिया खाएर भ्याएपछि चाहिँ यो भिडियो आजको भ्लग चाहिँ अन्त्य हुन्छ। चिया सेलाउँछ, म धेरै कुरा बोलिनँ। भिडियो हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला। तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ केही हुन नसक्ने भन्ने केही पनि छैन, नथिङ is impossible भन्छ नि त। And audience support us अथवा support someone then nothing is impossible भन्छ नि त, त्यस्तै सपोर्ट गर्नु होला। तपाईँहरूकै हातमा छ सबै कुराहरू। ल अब मेरो चिया चाहिँ सेलाइसक्यो, अब म चिया खान्छु अनि त्यस पछाडि अझ भ्लग अन्त्य गर्ने है त। ल अब चाहिँ म अलि आनन्दले खुट्टा पसारेर बसिरहेको छु। अघि चाहिँ चक्कर मारेपछि त बहुत खुट्टा दुख्यो। अब मैले एकैछिन पढ्न पनि पढेँ। अब आजको भिडियो चाहिँ अब यतिमै सकिन्छ। अब चाहिँ म सकेसम्म चाँडो चाँडो भिडियो ल्याउने कोसिस गर्छु। बिचमा यस्तै भयो, म बिरामी पनि भएँ। जति ख्याल गर्छु भने पनि कहिले कहिले फेरि बिरामी भइहालिन्छ नि त, अनि त्यस्तै भयो। अब आजको चाहिँ भ्लग यस्तै भयो। माइक किनेँ, माइक लिएर आएँ, माइक युज गरेँ। अहिले बोलिरहेको चाहिँ त म त्यही माइक लाएर हो, यहाँ माइक छ। अब म छिट्टै तपाईँहरूमा नयाँ भिडियो लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। कति 3-4वटा भिडियो बनाएँ, 100 भ्युजसम्म पुगिरह होला सायद। 30-32 सब्सक्राइबर छन्। प्लिज हेरेर सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो यो भिडियोबाट चाहिँ म अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Bye bye, have a good day, take care.